Hello everyone, good morning, सेवा नमस्कार, welcome back to my channel again. म चाहिँ विनिता राई फ्रम भोजपुर। आशा छ मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि एकदमै सन्चै छु भन्नुपर्छ। अनि आज चाहिँ बिहान बिहान निन्द्रामै उठेर म चाहिँ लागेँ साथीहरू बारीतिर र झोला पनि बोकिरहेको छु। अनि हाम्रो चाहिँ आज बुबा चाहिँ फेरि पनि मैले तपाईँहरूलाई योभन्दा अगाडिको भ्लगमा पनि भनेको थिएँ, बुबा चाहिँ आज जाँदै हुनुहुन्छ के अरे विराटनगर इटरी के अरे उयोमा हस्पिटल फलोअपमा जाँदै हुनुहुन्छ नि त। अनि त्यहाँ चाहिँ अहिले चाहिँ टाँकीको सिजन छ, देख्न सक्नुहुनेछ। अनि छोरीहरू चाहिँ सबै तलतिर है हुनुहुन्छ, बुवा मम्मीको प्लस मेरो दिदीहरू भाउजूहरू अनि दादाहरू त अब घरमा गाउँ अब नेपालमा हुनुहुन्न, भाउजू दिदीहरू हुनुहुन्छ। अनि उहाँहरूको लागि चाहिँ अब टाँकीहरू पठाइदिनु पऱ्यो भनेर क्या। अनि तलतिर हुँदा मधेसतिर तराईतिर हुँदाखेरि चाहिँ साह्रो टाँकीहरू खानु मनपर्छ नि त साथीहरू, गाउँतिर के पाउँछ सबै खानु मनपर्छ, किनकि मलाई पनि थाहा छ नि त यो पीडा। अनि म घरमा छु भने चाहिँ अब म रुख अब पस्छु, रुखमा पस्छु, यताउतिर दिदीहरूलाई पठाइदिन्छु म। अनि म घरमा छुइनँ भने चाहिँ बिचरा बुवा मम्मीलाई पठाइदिनु पठाइमाग्नु चाहिँ मुख लाग्दैन क्या। अब होस् सक्नुहुन्न भन्ने भइन्छ, सक्नु पनि हुन्न नि त, हाम्रो मम्मी बुवा त अब बुढाबुढी भइसकिसक्नु भयो। अनि म तलतिर हुँदाखेरि मलाई पनि कति खानु मन पर्थ्यो, तर अब पठाइदिने मान्छे हुन्थेन, मलाई थाहा छ। अनि म चाहिँ अब दिदीहरूलाई टिप्दिन आँटेको छु। सो दिदीहरू तपाईँहरूले यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने बहिनीले यतिको चाहिँ दुःख गरेर दिदीहरूलाई पठाइदिन्छ भनेर सोच्नु। ल साथीहरू हेर्दै गर्नुहोला। टाँकी चाहिँ यत्तिको छ। साथीहरू म चाहिँ टाँकी टिपेर घरमा आइसकेको छु। अनि यहाँ देख्न सक्नुहुनेछ यो टाँकी चाहिँ लगेर तपाईँहरूले खाइसकिसक्नुहुन्छ होला दिदीहरू। यो भिडियो चाहिँ भोलि मात्रै आउँछ, तपाईँहरूले जहाँ चाहिँ भेट्नुहुन्छ यो टाँकी चाहिँ।
उनीहरूलाई कहाँसम्म नखाइ म बस्नेलाई।
त्यही त भन्छु। अनि ल हेर्नु, यो चाहिँ तपाईँहरूको लागि। बुवा चाहिँ अझै पनि बुवा चाहिँ रुखमै हुनुहुन्छ, फेरि म टिप्न जान्छु।
को आउँछ
अनि यो चाहिँ हाम्रो इटरी पठाउने, यो चाहिँ हाम्रो दिदीलाई, साइली दिदीलाई, उसले चाहिँ अस्तिदेखि बिचरा सजिवान भन्नुभएको। अनि हामीले चाहिँ एक बोटको चाहिँ दिदीकै भाग भनेर राखिदिएको थियौँ क्या,
छिप्पिएको कसैलाई
नटिपिकनै राखिदिएको थियौँ। अनि यो चाहिँ टाँके, अनि त्यो चाहिँ सजिवान, बुवा रुखमै हुनुहुन्छ, फेरि म फेरि पनि जानेवालामा छु। लौ लौ साथीहरू, अब चाहिँ यहाँबाट बिचबाट घाम देखिँदैछ, हेर्नु है। ओ घाम यहाँ निस्किसकेछ। अब चाहिँ बारी पुगे जस्तो छ टाँकीको होइन। यहाँबाट चाहिँ यति पठाइदिए पनि उहाँ गएपछि थोरै हुन्छ क्या, किनभने उहाँ त चिज हुन्छ। अनि वरिपरिको छरछिमेकलाई यसो एक एक मुठी बाँड्नुपर्ने पनि हुन्छ नि त। अनि त्यही भएर
म यहाँ
के हुँदैछ त हाम्रो घरमा यहाँ। बुवाले पनि टिपिल्याउनु भएछ। अब यत्रो छ, लु दिँदा पाकमा लौ
बोरा त्यहाँ सेतो बोरा
लु, यहाँ बोरामा लाउनु पर्ने रे।
पहिला बोरा
बोरा पनि थोत्रा बोरा पनि छैन है, सक्यो, सबै उतै आउँछ, थोत्रा बोरा पनि छैन।
सबै उतै जान्छ।
छैन भएको छाडाहरूले नि आमा
खोइ त अनि बोरा
यस्तो भन्नुहुन्छ।
त्यो पनि माल दिदीसँग एउटा मागेको पो त अहिले।
त्यो पनि मागेर ल्याउनु भएको अरे। अब खुर्का त बोराहरू अब त सामान लाउने सामान भए पो त।
अहिले सारीले जस्तो पलासी यति पोको पारेर पठाइदिन्छ अनि बोरै बोरा हालेर पठाइदिन्छ अनि
बाजु चाहिँ पिन्दै हुनुहुन्छ रहेछ यहाँ कोदो। हाम्रो चाहिँ कोदो जाँतो, बाहिरको चाहिँ मकै जाँतो। आमा खाजा पाएको खै खोर्सानी चाहिँ लाउनु भएको तर कतिवटा प्लास्टिकमा प्याक गरेर लाउनु भएको चुन्छ होला नि।
गएको हुन्छ। एउटा नयाँ राम्रो प्लास्टिक।
अनि साथीहरू मैले हिजो लिएको निङ्गुरे चाहिँ बिचरा आमाले हेर्नु न राखिदिनु भएको छ, पठाइदिनु भनेर सुको आधी चतरा लग्दिनु, आधी इटर लग्दिनु,
फेरि बाँडीचुडी खान्छ नि यहाँ टाँकीसँग
टाँकीमै बिचमा
आलुसँग मिसाएर खानुहुन्छ।
टाँकीमै हाल्दैन।
फेरि भन्नु त
त्यति भए सुँगुरलाई 2-4 दिन त हुन्थ्यो।
लु, यस्तो आमाको गुनासो, यति बेला सुँगुरलाई 2-4 दिन हुन्थ्यो र यहाँ छोरीहरूलाई टाँकी भन्नुहुँदैछ। मलाई त यस्तो भन्नुभयो भने त आमाले भन्नुभयो केही जस्तो नमाने गमकै गम खाइदिन्थेँ, तपाईँहरू के गर्नुहुन्छ? तर यो भिडियो भोलि मात्रै देख्नुहुन्छ, तपाईँहरूले आज खानुहुने होला, गाह्रो छ हौ। हेलो, फेरि पनि म चाहिँ ड्युटीतिर लाग्दैछु साथीहरू, दुई दुईवटा खुर्पा बोकेर। अनि म चाहिँ यो घाँस के अरे बोट अग्लो छ नि त, अनि म चाहिँ यो त्यो घाँस झार्न सक्दिनँ, अनि त्यही भएर घाँस झार्ने मान्छे साथीहरू बिहानभरि खोजे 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 सब झार्न नसक्ने अरे होइन, त्यो चाहिँ ठुलो बोट भयो भनेर। अनि म चाहिँ जाँदैछु, पर भाइ आएको रहेछ, अनि भाइलाई झार्नु लगाएर अनि झार्दै जाँदैछु। यो बोट झार्नु पर्ने, यो बोट र यो बोटमा एक बोट जुन भए पनि सो हेर्दै गर्नुहोला। रुख यति सुरिलो भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर भरिङ लगाएर भाइलाई दुःख दिएको मैले चाहिँ साथीहरू, म सक्दिनँ यो रुखमा पस्नु, यत्रो अग्लो छ, यत्रो अग्लो। अनि भाइले यहाँ भरिङ लगाएर पसिरहेको छ। पल्लो पनि छ। अब म चाहिँ अब त्यही हो, भुइँबाट हेर्ने बस्ने हो, झार्न सकिँदैन। यत्रो रुख पस्नु पर्यो भने त साथीहरू, म चाहिँ अब घाँस बटाउनु पर्ने हुन्छ कि। बिचरा भाइ माथि हेर्नु न, माथि बस्दैछ। लु साथीहरू, म चाहिँ घाँस बटुल्दैछु कि, भाइ चाहिँ माथि कहाँ छ कहाँ। यत्रो डेन्जर रुख छ साथीहरू। आमामा म मान्छु भाइलाई, मैले माने। मैले चाहिँ दादाहरू हुँदा मात्रै झारिन्छ नि त, अनि अरू बेला चाहिँ के अरे पोहोर पनि यहाँ पल्लो घरको एउटा छोराले, दिदीको छोराले झारिदिनु भएको थियो। अनि एक साल चाहिँ यता तल साथीले, नत्र भए यो पालि पनि अमो नबस्ने थियो अब मारो मलाई। त्यही लाग्छ साथीहरू, मुटु नै दुःख मेरो दाजुसँग, सास ठाउँमा छैन मेरो। यहाँ रोपेको भए के हुन्थ्यो यहाँ, त्यही खोज्दा भिडियो गर्दै गर्दै फेदतिर कुदी हिँडेको झारिसकिसक्यो। म चाहिँ यहाँ तल बटाल्नु गएको, झन्डै मारो होइन, डालाले टाउकोमा लागेर सासै टुङ्गोमा आएन। अब कताको मर्नुबाट यति साह्रो डर लाग्दो रहेछ। लु साथीहरू, डालाले झन्डै टाउकोमा रोपो पनि यसरी यसरी झन्डै रोपो। अनि भाइ चाहिँ भारी पुऱ्याएर गइसकिसक्यो, फेरि मम्मी पुरा नाम्लो बाँधेर सघाउन आउनुभएको छ। घरमा बस्नु भनेको बुढी मान्छेले आमा मामा मामा भात पकाउनु न, भात नपकाउनु हुने अरे। आज बुवा जानुभयो नि त, अनि बिहानको पनि छ, अनि त्यसपछि रोटी बनाइ खानु भन्नुहुँदैछ आमा चाहिँ। साथीहरू अब यति घाँस छ, आमा बटाल्नुहुन्छ अरे। यता हेर्नु न हौ, उस्तो उतै मात्रै फर्किनु भयो गाउँ।
हत्तेरिका हो।
यत्रो छोरीले भ्लग गर्दैछ भनेको थाहा भए तपाईँ चाहिँ भुइँ नि ओह्रालो फर्केर होइन, के साह्रो अनुहार देखाउनु पर्दैन, यस्तो भन्नुहुन्छ साथीहरू। ल ल हेर्दै गर्नु ल, मेरो भाइले यत्रो रुख बसेर झारिदिएको, मेरो भाइलाई धेरै धेरै धन्यवाद। बिचरा कामदै झारिदियो, म हेर्दै थिएँ मुनिबाट, बिचरा कति गाह्रो गरी पसेको यहाँ। म चाहिँ घाँस काटेर भर्खर घाँस राखेर आएको। हेर्नु न कुखुराहरूको उपद्रव यस्तो हुन्छ कि आमामामा, हेर्नु त है, घिउकुमारी भाँचिदिएर भुइँमा झारिदिएर यस्तो बनाइदिएछ। त्यहाँ माथिको घिउकुमारी सबै भाँचिदिएछ। कस्तो बिखेती कुखुराहरू छ भने यिनीहरू। आ म त साँच्ची होला कुन दिन चाहिँ काट्छु जस्तो। मम्मी ए कुखुराले किन कुखुराले भनेको साथीहरू, यस्तो गर्नुहुन्छ। तपाईँहरूलाई कसैलाई चाहिएमा यो गर्नु के अरे सम्पर्क गर्नु होला। अनि कि साथीहरू, मैले चाहिँ अघि त्यो जुन त्यो एलोभेरा छ नि, त्यो एलोभेरा चाहिँ कुखुराले झारेको भनेर पुरा कुखुरासँग बाजेको थिएँ। तर मम्मीले चाहिँ अलिक बढी धेरै नै थियो नि त, गमलाले पनि थाम्न नसक्ने, अनि त्यही भएर मम्मीले निकालेर फाल्नु भएको रहेछ। अनि मैले चाहिँ त्यसलाई चाहिँ सदुपयोग गरेर किन त्यत्तिकै फाल्नु होइन, अनि कपालमा लगाएँ। हेर्नु न पिरित्तै निधार ठुलो देखिएको होला होइन, म भाग्यमानी हो नि त। अनि अब चाहिँ म आएको छु पानी लिएर। अनि किन आएको त भन्नुहुन्छ होला होइन, गोरुहरूको किला सार्नुपर्ने छ, दुईवटा किला सार्नुपर्ने, यो गोबर घसेउटा सोहोर्नुपर्ने छ। सो अब साथीहरू मसँग स्ट्यान्ड छैन नि त, अनि त्यसको कारणले गर्दा म तपाईँहरूलाई सायद देखाउन त सक्दिनँ नै होला। सो अब किला ठोक्छु, किला सार्छु, अनि त्यसपछि तपाईँहरूसँग भेट्ने नै छु। ल साथीहरू, किला पनि ठोकिसकेँ। अब चाहिँ गोरुहरू खोजेर बाँध्नुपर्ने हुन्छ। गाह्रो छ हौ साथीहरू, गाउँघरमा बसेर काम गरी खानै गाह्रो छ। घाम यता गइसकेको छ। र मेरो आजको भ्लग चाहिँ छोटो मिठो यति नै रहेको छ साथीहरू। सबैजनाले हेरेर मन पराइदिनु होला भन्न चाहन्छु। यति रिक्वेस्ट चाहिँ मेरो हजुरहरूलाई। र आजको मेरो भ्लग हेरेर सबैजनाले लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ यति नै गर्न चाहन्छु साथीहरू। Bye bye family, lots of Maya.